जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले चौथो तहको लागि नयाँ विज्ञापन खुलाएको छ। यदि तपाईहरु कक्षा 10 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलाली प्रशासन योजना तथा सूचना प्रकाशन शाखा प्रदेश निजामती सेवाका चौथो तहका अप्राविधिक पदहरूको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। मिति यहाँ रहेको छ 2082 12 महिना 27 गते यो नयाँ विज्ञापन प्रकाशन गरिएको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम प्रदेश निजामती सेवाका देहायका सेवा समूह उपसमूह तह र पदको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवाका खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा एकीकृत रूपमा एकैपटक सञ्चालन हुनेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिका लागि सम्बन्धित निकायमा सिफारिस गरिनेछ। अब यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु कुन कुन पदको विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, यो चौथो तहको नयाँ विज्ञापन खुलाएको छ। अप्राविधिक तर्फ चौथो तहको नयाँ विज्ञापन खुलाएको छ। यहाँ हेर्नु आप्रामा खुलाएको छ। यहाँ प्रदेशमा 6 जनाको लागि यहाँ रहेको छ। प्रशासन सहायकमा यहाँ 6 जना र सहलेखापालमा 2 जनाको लागि खुलाएको छ। यो विज्ञापनको किसिम रहेको छ आप्र। अब यहाँ रहेको छ खुल्लामा खुलाएको छ। यहाँ हेर्नु प्रशासन सहायकतर्फ खुलाएको छ 14 जनाको लागि र सहलेखापालतर्फ खुलाएको छ यहाँ 6 जनाको लागि खुल्लामा। त्यसै गरी महिलातर्फ यहाँ हेर्नु, महिलामा खुलाएको छ प्रशासन सहायक पदको लागि 4 जनाको माग र सहलेखापालको लागि 1 जना। दलितमा यहाँ प्रशासन सहायकतर्फ खुलाएको छ 2 जनाको लागि र सहलेखापालको लागि 1 जनाको लागि खुलाएको छ। प्रशासन सहायकको यहाँ थारू राणा थारूको लागि खुलाएको छ। यहाँ हेर्नु प्रशासन सहायकमा 2 जनाको लागि र सहलेखापालमा 1 जनाको लागि। त्यसै गरी यहाँ विखसारेको लागि खुलाएको छ। यहाँ हेर्नु प्रशासन सहायकमा 1 जनाको लागि र सहलेखापालमा 1 जनाको लागि खुलाएको छ। अब यहाँ पिछडिएको क्षेत्रबाट खुलाएको छ, प्रशासन सहायकतर्फ खुलाएको छ प्रशासन सहायक पदमा 1 जनाको लागि। र यहाँ आदिवासीमा खुलाएको छ प्रशासन सहायक 1 जना र यहाँ अपाङ्गतर्फ खुलाएको छ प्रशासन सहायक 1 जनाको लागि खुलाएको छ। अब तपाईहरु यहाँ हेर्नु परीक्षाको कार्यक्रम रहेको छ। लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। परीक्षा किसिम लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रममा तोकी बमोजिम। परीक्षा केन्द्र धनगढी कैलाली। यहाँ परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। दरखास्तको माध्यम यहाँ तपाईहरु यहाँ हेर्नु, दरखास्तको माध्यम तपाईहरु कसरी दरखास्त दिन सक्नुहुन्छ एकदमै राम्रोसँग यहाँ हेर्नु। अब यहाँ दरखास्त दिने अन्तिम मिति 2083 साल 1 महिना 17 गतेसम्म र दोबर दस्तुर तिरी 2083 साल 1 महिना 24 गतेसम्म। कहिलेदेखि कहिलेसम्म? 2082 12 महिना 27 गतेदेखि सिङ्गल दस्तुरमा 2083 1 महिना 17 गतेसम्म तपाईहरु फारम भर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा र दोबर दस्तुर तिरी 2083 1 महिना 24 गतेसम्म तपाईहरु दरखास्त फारम भर्न सक्नुहुन्छ। उम्मेदवारको उमेरको कुरा गर्दाखेरि यहाँ रहेको छ 2083 साल 1 महिना 17 गतेसम्म पुरुष उम्मेदवारको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष नहुन लागेको र महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष नहुन लागेको हुनुपर्नेछ। साथै सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालबाल थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन, तर सम्बन्धित कार्यालयको कार्यालय प्रमुखबाट कार्यरत रहेको व्यवहार प्रमाणित गराई पेश गर्नुपर्नेछ। दरखास्त दस्तुरको कुरा गर्दाखेरि यहाँ दरखास्त दस्तुर 300 आप्र र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप समूहको प्रत्येकका लागि 150 र यहाँ प्रत्येकका लागि 150 र थप पत्रका लागि प्रतिपत्र थप 150 बुझाउनु पर्नेछ। यहाँ के भनेको छ, यदि तपाईहरु खुल्लातर्फ फारम भर्नुहुन्छ भने कति 300 बुझाउनु पर्छ र समावेशीमा 150 थप दस्तुर बुझाउनु पर्नेछ, त्यो यहाँ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ, तपाईहरु यहाँ हेर्नु। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याङ्क छानी अनलाइन पेमेन्ट छान्नुहोस् र तोकिएको भ्यालेट छानी युजर नेम पासवर्ड राखी भुक्तानी गर्नुहोस्। अब तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, आफ्नो खुल्ला तथा समावेशी प्रतियोगिताका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ र खुल्ला तथा समावेशी परीक्षाको लागि यहाँ सूचना रहेको छ। तपाईँहरू यहाँ हेर्नु। अब चाहिँ यसमा फारम भर्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ यहाँ रहेको छ। प्रशासन सहायक पदमा तपाईँहरू यदि फारम भर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई वा सोसर उत्तीर्ण गरेको, यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र सहलेखापालको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी, एसई वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 10मा मेजर तपाईँहरूको गणित र यहाँ ऐच्छिक लेखा लिएर तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। कुन पदमा? सहलेखापाल पदमा। अब यहाँ के के लेखिएको छ तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु। थप जानकारीको लागि यहाँ दिएको छ, नम्बर पनि दिएको छ, टेलिफोन नम्बर, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। वेबसाइट पनि दिएछ र यहाँ रहेको छ पाठ्यक्रम आयोगको वेबसाइट, यतिबाट प्राप्त गर्न सकिनेछ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने नयाँ विज्ञापन खुलाएको छ अप्राविधिकतर्फ सहायक चौथो पदको लागि। तपाईँहरू यहाँ हेर्नु, यहाँ खुल्लामा खुलाएको छ कति प्रशासन सहायक पदको लागि यहाँ 14 जनाको माग गरेको छ। यदि तपाईँहरू कक्षा 10 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।